तपाईँ त भुटानमा सबै फेमस छ तपाईँ।
ए भाइ, फेमस भयो भने दुनियाँका छोरीले के आँखा चिम्दै हिँड्ने यार, मलाई मार्दैन बुढीले मलाई। बिहा भएपछि गाह्रो हुन्छ मैचाङ हो किन भन्नुहोस् त, बिहा गरेपछि घाँटी जिम्मेवार हुन्छ, जो पाइ त्यो मान्छेलाई हात समातेर हिँड्न पनि पाइएन। बिहेभन्दा अगाडि जहाँ सुते पनि भयो, जता गएर फाल्ने पनि भयो, रक्सी खाएर दारू खाएर टाँ परेर बसे नि भयो। बिहा गरेपछि त यति आधा घन्टा ढिलो हुने बित्तिकै कहाँ गइस् किन आएनस् फोन गरा गरेर हैरान, दिमाग खराब है।
हो नि, गाह्रो छ।
मैचाङ यस्तो छेउमा हेर्दैछ, छेउमा सर्छ बुढी।
बुढी होइन, श्रीमतीलाई सिसी क्यामेरा काम गरेर उहाँ ऊ मेरो लाइभ हेरेर बसिरह। सिसी क्यामेरा हो के? साँच्चै म कोहीसँग बोलेको छैन, प्लिज यार है, माया नगर। म धर धर्म तिमी बाहेक मेरो कोही छैन के यो संसारमा, मेरो तिमी बाहेक मेरो कोही छैन क्या। तिम्रो हेर, मेरो मुटुको टुक्रा भने पनि तिमी हो। हेर, तिमी मेरो मुटुमा थियौ, पछि मलाई पखाल्दा तिमी त गयो बाहिर। ए, मतलब तर मेरा श्रीमती भन्दा राम्रो मान्छे कोही छैन क्या संसारमा, कोहीसँग बोलेकै छैन यार।
सुन्नुहोस् सुन्नुहोस्।
हजुर।
होइन, तपाईँले त बुढीले त कस्तो खुसीमा राख्दै हुँदो रहेछ त।
खुसीमा राख्छ अरे? बिस्तारा राखेको छु के खुसीमा ऊ बिस्तारा सुतिरह यार। ए नै टाउको मात्र। टाउको मात्र देखाएको छु क्या, त्यस्तो केही होइन।
कर्मलाई चालाउने भुँडी पाएन के कर्मले अन्त? कर्मलाई चालाउने भुँडी पाएन के कर्मले?
अनि
यता छ रोशनी चाहिँ।
लोरोसिन छ अरे।
रोशनी चागेको छ मैले भनेको छु, यो मान्छे धेरै खराब
तेरि यार।
होइन होइन, जो देखे त्यही हो कि क्या हो?
छ।
कहाँ हो त जो देखि त्यो तपाईँले देखेँ के हो त्यस्तो हौरीमा?
भुटानको मान्छे त्यस्तो प्रकारको हुँदैन त नि।
तपाईँले त्यस्तो देखेँ के हौरीमा? मैचाङले त मैले छोड्यो, तपाईँले पछि लाग्दा तपाईँले खुसी हुनु।
तपाईँको नि बुढीले मार्ला है, तपाईँको छेउमा आइरहेको छ हेर्नु त।
कहाँ बुढी कहाँ छ? को बिहा गरेको छ मसँग हौरीमा?
है अनि तपाईँको बिहा भएन भने?
छैन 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 नि, अब बिहा हुन आँटेको छु।
आमा, दुईटा नानी छ यसको।
दुइटा
ए दुइटा नानी, अर्को नानी मेरो नानी भन्छ त्यस्तो ठिक।
तेरि पोल खोल्दै यार।
दुईटा नानी छ, दुईटा दुईटा।
आजकल गाउँमा किन लाइन आउन्न भनेको त हाम्रो लेकाली मैचाङले उसको पोल खोल् रहेछ, ट्याङ्की ट्याङ्क पोल खोल्दै लाइनै आएन पछि।
अँ यस्तो लाग्यो।
हट, घरमा दुइटा बच्चा भएर के गरेको तपाईँ यार?
ए दादा छैन छैन दादा, तपाईँले त्यस्तो विश्वास गर्नु पर्ने।
त्यस्तै हो। यसले तिनवटा भुँडी ओसारिसक्यो दाइ, यसले तिनवटा भुँडी ओसारिसक्यो।
दादा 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 रुबिना दाई,
हजुर हजुर रुबिना अझै बिहा गर्ने?
अझै बिहा गर्ने भन्छ। अँ, यसले तिनवटा, ए दाइ सुन्नु न, यता तिनवटा भुँडी ओसारिसक्यो, अझै बिहा गर्ने भन्छ।
दादा दाई, रुबिना दाई,
तिनवटा भुँडी कि बुढी हो र?
रुबिना दाई एउटा सुन्नुहोस् कि बुढा बुढी होला, बुढी हो बुढी हौरीमा।
ए यार, तिनवटा भुँडी बोकिसक्यो भन्छन् क्या यार। क्या यार।
रोशनी रोशनी, तपाईँले के देख्दै बित्तिकै त्यस्तो भन्दैछ, साँच्चै मन दुख्नु कुरा गर्दैछ, कहाँ त्यस्तो छ हौ?
अँ रुबिना दाई, अँ कहाँ रोशनीजीको बोयफ्रेन्ड होला तपाईँ, कहाँ लाइन हानेर यार? आजकल राम्री
अब
कहाँ मेरो त घरमा एउटा छोरो पो छ त हौ अझ।
मान्छे, आजकल छोरो, तपाईँको छोरो छ?
अनि छ नि।
छोरो भएर पनि यस्तो राम्रो सुन्दर, यसको सुन्दरताको राज के हो भन्नुहोस् त?
तिनवटा भयो कि
अनि मेकअप गरेपछि राम्रो हुँदैन त, झन् जति छोराछोरी
हाम्रो श्रीमती किन राम्री हुन्ने?
दादा
ए हजुर,
दादा तपाईँको काम चाहिँ
घरको बुढीलाई नि मेकअपको सामान किनेर लगाइदिनु पर्यो।
मेकअप लासी हुन्छ भनेपछि मतलब पुरानो बिल्डिङलाई नयाँ बनाइदिने मैले मेकअपले गर्दा।
के रे?
पुरानो बिल्डिङलाई रङ लगाएपछि राम्रो देख्छ नि त।
अस्ति मेकअप गरेर गइकिर चाहिँ मेकअप लाएर बसेको थिएँ, मेरो श्रीमती मोबाइलको फेस अनलक राखेको थिएँ, अन्त मोबाइल बेच्ने बेला मात्र लक नखोलेर दिमाग खराब यार, मेकअप गराउँदै लाएर ह्याट गाह्रो छौ मेकअप गरेर पनि साँच्चै। अस्ति नै मैले मोबाइलमा भोइस अनलक राखेको थिएँ, हेर्नुहोस् मैचाङजी, मेरो मोबाइल खोल्नको लागि भोइस अनलक राखेको थिएँ, ठ्याक्क त्यही बेला त कुकुर भुक्दियो कि खुल्दै नखोलेर हैरान, त्यस्तो हुन्छ के। हाम्रो रोशनीजीको नि मतलब घरमा बच्चा रहेछ, सिङ्गल भनेको त
दादा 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 तपाईँ कस्तो कुरा गर्दैछ हौ? बच्चा राखेको छु अरे, म कहाँ राख्ने हौ?
तपाईँले राख्ने, तपाईँको बुढीले राख्ने बच्चा
रोशनी रोशनी, तपाईँले ज्याकेट एन्ड सोफा चाहिँ एउटा सिलाएको थियो कि सँगै?
मैचाङले पुरा हाम्रो रोशनीको पुरा जाकेट पुरा बघिनी जस्तो भएर, बघिनी है बाघ जस्तो के, डेन्जर बाघ सेम म्याच खाइरह।
हाम्रो मैचाङजीले झुटो बोल्यो होला नि त, अनि बोल्दिनँ नि त मैचाङजीले त सत्य बोल्नुहुन्छ उहाँले। अनि उहाँ देख्नु भएकै होला के अरे दुईटा बच्चा बच्ची।
यसको त तिनवटा बुढी छ, दुईवटा बच्चा छ दाइ।
कौवाले का भन्छ, कौवाले का भन्छ, घरमा जाँदा छोरोले बा भन्छ।
यसको त दुईटा नानी छ, तिनवटा बुढी छ,
औरी नमार्ने तिम्रो हौरी हौरी नमार्ने।
भन्न अहिले बुढी भन्नुभयो, अघि बुढी भन्नुभयो त भुँडी, अहिले बल्ल बुढी भन्नुभयो।
अझै अझै बिहा गर्ने भन्छ यसले।
बोरे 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 बोरे।
अनि मैचाङ तपाईँ अहिलेसम्म भुटान जानुभयो?
अब जाने भनेको यो मान्छेको चाहिँ अलिक भर छैन कि के हो के हो,
ल
मैचाङ तपाईँले के बेइज्जती नगर्ने मैचाङ, तपाईँबाट अरू कुरो नगर्नु, बेइज्जती नगर्नु।
के
के बेच्ने गरेछ।
अरू म यता रोशनीसँग राम्रो कुरा हुँदै तपाईँले कहाँबाट डिस्टर्ब गर्नु त्यस्तो?
बोजू केटी त बेसी।
फेरि मान्छे त बोल्नमा सिपालु रहेछ यार मान्छे यार।
ओ दादा तपाईँ आउनु ठिक
गाइस एभ्रिवान डबल ट्याप गरौँ सबैजना मिलेर। हेलो
या रोशनी सिधा भन्नु तपाईँ कि बोल्नु तरिका बस्नु तरिका निकै मजा लाग्यो मलाई।
ए यार केटी मान्छे कसरी बस्दो रहेछ भन्दै हेर्दै बस्छन् क्या त्यो भाइले यार।
अँ भने
के हो यो?
पक्नु म एक दुई दिन लाइभ बस्छु, म नि पर्फेक्ट बन्छु तपाईँहरू जस्तै गरेर, अनि म बोल्छु पक्नु।
राम्रो बस्नु मलाई अहिले के नराम्रो भन्ने तपाईँले?
छैन, तपाईँले राम्रो भन्नु भएको छ।
त्यही त छैन होइन, भोलि बाइकको पछाडि म बस्छु।
राख्नु पनि पर्यो नि, राख्नु पनि पर्यो नि।
मैले राखिदिनु न हौ बाइकको पछाडि, तपाईँले किन यस्तो गरेको बिचरा, तडपाइदिनु न अलिकति, सीमाको कुरा हुन्छ नि।
बरु हिम्मत भयो लेकाली मैचाङको बाइकको पछाडि बसेर देखाउनु त,
को भएन?
सिधै सिधै खसालिदिन्छ नि उहाँले त।
Guys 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 guys, follow me, follow me guys.
मैचाङ त सिधै भिआर उडाइन्छ, भिआर मैले युट्युबमा देखिरहेको हुन्छु, भिआर त ड्याङ गिड्याङ उडाइन्छ नि मैचाङले त।
मैले बिहान कहिले चलाएँ।
ए भिआर क्रस फायर तपाईँले चलाएको त मच्छर जस्तो बाइक के
म
नै हेर्नु त, हुर्र गर्छ आमामा, टाटाटाटा बाइक जहाँको त्यहीँ चाहिँ आवाज चाहिँ उहाँ फेरि टाटाटाटा। के bike रे मैचाङ चाहिँ क्रस फायर है Singh?
Rabina Singh, Rabina Singh, तपाईँले भन्दैछ कि पा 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 कि पनिस कि गीत गाउँ भन्दैछ कुनै?
हो के पनिसन गर्ने हो, के पनिसन गर्ने हो, डान्स गर्न मिल्दैन। हाम्रो मैचाङ चाहिँ कति दामी नाच्छ त, डान्स गर्ने बित्तिकै आदि उठ्छ
गाइस एभ्रिवान रोज फैलाउँ न सबैजना मिलेर।
Guys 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 guys, ngachilu khoni jabu tenchu gela ngachilu konash.
Guys रोज ल।
बल्ल भुटान भाषा।
मैचाङले डान्स गर्छु भन्नु होइन, गइदिनु नि त।
22 rose guys, 22
गाइस 22 रोज पुरा गरौँ ल गाइस, 22 रोज ल।
यो दाइको गीत सुन्यो भने कानबाट रगत आउँछ अहिले।
Thank you thank you मिकज्याना।
22 rose, 22 rose, आम्ची छारो बेनास 22 rose चिता गया।
तपाईँ भुटान कुन ठाउँ रे कर्माजी?
गाइस 20 रोज,
म थिम्पूबाट।
गाइस 20 रोज।
मिकज्याना बहिनी तिमी कुन ठाउँ रे भन त कमेन्टमा। मिकज्याना,
Guys 22 rose, 22 rose, 22 rose guys, 22 मादा यारमा यारमा 22 rose, 22 rose guys.
ए मिकज्याना बहिनी तिमीले कमेन्टमा भन त कुन ठाउँमा तिमी?
याल्लामा धारामाजिन धारामाजिन मा जोबे या जोबे तु के go they guys guys
Thimphu. Thimphu त राजधानी हो नि त भुटानको होइन?
काले काले। हजुर राजधानी हो दादा।
नेपाल पनि आउनुहोस् कहिले काहीँ,
मैचाङलाई ज्वरो आएको थियो हो?
नेपालमा सधैँ आउँछु दादा म,
कसले ज्वरो आइरहेछ नि
सधैँ आउँछु रे सपनामा।
अरू बेला जस्तो
आउँछु आउँछु म नेपालमा, किन आउँदैन? हाम्रो बिजनेसको लागि ठिकै आउँछु।
कर्म केबिन त मैचाङलाई भेट्न आउने हो नि त नेपालमा होइन?
अनि त्यस्तो लाग्यो।
उसो भए त
त्यतिका मैचाङ पनि चाला मलाई ठिक देखिनँ मैले त।
हो, मैले त्यही भन्नु लागिरहेको थिएँ।
अघिसम्म दुईवटा बच्चा छ भने अहिले आएर फेरि मैचाङले भेट्न भन्दै इसारा गर्ने किन हो?
त्यो
तिनवटाको ठाउँमा चारवटा हो कि क्या हो?
रोशनी तपाईँ बेसी नबोल्नु, बेसी नबोल्नु, अहिले हुने बेलामा तपाईँसँग होला अरेमा।
ए मैचाङ चाँडो बना। ओए ए
यो त ठिकै हुँदो रहेछ यो।
Guys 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 guys, come on guys guys, support support.
प्रभु यार,
हुने बेलामा रोशनीसँग होला होइन।
त्यो मान्छे त बाटोमा हेर्ने सबैलाई बुढी भन्दो रहेछ नि यार।
के भने?
यो मान्छे ठिक छैन।
मैले भन्न पर्छ श्रीमतीले पुरा भाटा लिएर आउँथे। मैले भने भए श्रीमतीले भाटा बोकेर आउँथे यति बेलासम्म साँच्चै।
गाइस गाइस फलो छिजना, फलो छिजना गाइस।
अनि तपाईँको श्रीमतीले भाटा बोक्दो रहेछ, मैचाङ पऱ्यो भने त खुँडा बोकेर आउँछ अरे। अनि
अँ
सरी सरी, मैले को पनि
मैचाङले त खोडा होइन रक्सी बोकेर आउँछ उहाँले त, रक्सी पालेर पनि पाल्नुहुन्छ बुढोलाई होइन? अस्ति भनेको होइन, मैचाङ त रक्सी पारेर पनि बुढालाई पाल्छु मेरो त्यस्तो
म कोही बोक्नु
यसलाई रिस उठ्यो फेरि।
हिम्मत छ भन्नुहुन्छ।
होइन होइन, म कोही बोक्नु मन छैन, म रोशनी बोक्छु।
पहिला घरको जिम्मेवारी बोक्नु
गाइस गाइस गाइस
अघिसम्म चाहिँ मैचाङ मैचाङ भनेर त्यो पागल भइरहेको थियो कि अहिले चाहिँ सोच्ने आयो।
बिस्काइकालाई त एक दिनमा त मजा लिनु दिने, के भएको तिमी?
मजाले त। ए प्रभु म कहाँ छु यार।
मारो मेरो मारो।
जिल्लै पार्दो रहेछ कुरोल त यार, सोल्टीले त यार।
Guys, guys, follow, follow.
ल ल ओए Karma Karma,
भिडियो।
अझ तिम्रो छुट्टी, ल छुट्टी।
के को छुट्टी मेरो?
छुट्टी तिमीलाई मैले छुट्टी दिएँ आज, तिमीलाई मैले छुट्टी दियो।
के भएको त छुट्टी रहेछ त तपाईँ भन्नु।
के को स्कुल जान्छ अरे
ल रोशनी भन्नु, अब के भन्नु छ तिमी?
उहाँ? स्कुल जानुहुन्छ र छुट्टी?
हजुर।
के को छुट्टी?
रोबिना दाई
हजुर
भन्नु है।
रुबिना दाइले।
म यहाँ बसेन पागल हुन्छु, म गएँ यार।
बस के भएको गाइस?
यहाँ सज्जन मान्छे पागल हुन्छ, पागल मान्छे सज्जन हुन्छ, म गएँ यार।
कहाँ जाने हो तपाईँ? गाउँ
ल सोल्टीहरू, ल ल म गएँ, ल सबैजना ल।